सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई यो बिहान समय प्रभु येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। र हजुर समक्ष धेरै समय बाद फेरि परमेश्वरको वचन एउटा पढ्न मन लाग्यो र हजुर समक्ष म परमेश्वरको वचन पढ्न गइरहेछु। मत्ती 7:21, 22, 23मा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ, "मलाई प्रभु, प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।" 22मा लेखिएको छ, "त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु, प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोल्यौँ न, तपाईँको नाउँमा भूतहरू धपायौँ न र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गऱ्यौँ न र? अनि 23मा, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर होऊ। आमेन। परमेश्वरको वचन पढेको सुन्यौँ। हामी सबैलाई परमेश्वरले आशीर्वाद दिउन्। अनि साँच्चै यो वचनले हामीप्रति, हामी विश्वासीहरूप्रति एउटा ठुलो प्रश्न उठाउँदछ। त्यो प्रश्न के भन्दाखेरि चाहिँ, के साँच्चै हामी सबै स्वर्गीय राज्यका भागीदार हुन सक्छौँ त भन्ने। अनि त्यसो भए फेरि अर्को प्रश्न उठ्छ, अनि को चाहिँ स्वर्गीय राज्यमा भागीदार हुने? यहाँ चाहिँ लेखिएको छ, त्यो दिन भन्ने छ भन्दैछ, धेरैले भन्नेछन्, प्रभु, प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोल्यौँ न, तपाईँको नाउँमा भूतहरू धपायौँ न, के तपाईँको नाउँमा हामीले अनेक शक्तिशाली काम गऱ्यौँ न र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन भनेर। अनि एउटा प्रश्न छ, यहाँनिर भूत आत्मा धपाउनेहरू, अगमबानी बोल्नेहरू, अनि उनीहरूलाई प्रभुले भनेछ, म तिमीहरूलाई चिन्दिनँ भने यहाँनिर एउटा के छ, उत्तर छ। भनेपछि एउटा ठुलो प्रश्न छ। अनि साँच्चै भूत आत्मा भगाउनेहरू, अगमबानी बोल्नेहरूलाई पनि प्रभुले चिन्दिनँ भनिसकेपछि चाहिँ अनि को चाहिँ स्वर्गीय राज्यमा पस्न पाउने, अनि कसलाई प्रभुले चिन्नुहुन्छ भन्ने कुरो एउटा ठुलो प्रश्न उठ्दछ। अनि यस कारणले गर्दा चाहिँ यहाँ माथिमा के लेखिएको छ भन्दा मैले अघि पढेँ मत्ती 7:21मा, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीय राज्यमा भागीदार हुने छैन, प्रवेश गर्ने छैन, तर स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अनि यहाँ लेखिएको छ, को चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्ने रहेछ भन्दाखेरि चाहिँ जसले परमेश्वरको पिताको इच्छा पालन गर्छ, उनीहरू मात्रै स्वर्गीय राज्यमा प्रवेश गर्न सक्नेछ। अनि एउटा ठुलो प्रश्न छ, अन्त एउटा प्रश्न उठ्छ कि हामी अगमबानी बोल्नेहरू अनि यो सबै बेकार हो त, यो त व्यर्थ हो त भन्ने एउटा प्रश्न उठ्छ, होइन? अनि यसको त म के भन्न चाहन्छु भन्दा चाहिँ, यदि कसैले मलाई केही खानेकुराहरू किनेर ल्याएर दियो, अनि त्यसलाई मैले कसैलाई पकाएर बाँडिदिएँ, कसै मान्छेलाई दिएँ अरे, मैले अब कसैले लिएर दिएको सरसामानहरू पकाएर, अब चामल होस्, होइन, अब सब्जी कुनै कुरो मैले पकाएर कसै मान्छेले दिँदा चाहिँ त्यो पक्का मैले नै दिएको चाहिँ प्रमाण हुँदैन। त्यो पक्का मैले दिएको, अनि मैले नै त्यो गरिब मान्छेलाई, त्यो दुखीलाई प्रेम गरेर अनि उनीहरूलाई मैले दिएको चाहिँ हुँदैन। किन भन्दा त्यो चाहिँ मलाई कसैले दिएको, त्यो खानेकुरा चाहिँ लिएर पकाएर फलाना देशका गरिब दुखीलाई देऊ है भनेर कसैले मलाई दिएको सामान हो। मैले त खालि बिचमा बसेर पकाएर दिएको मात्रै हो। अनि त्यसरी नै यो अगमबानी कुराहरू होस्, चाहे यो के अरे, भूत आत्मा धपाउने कुरा, यो चाहिँ परमेश्वरले दिनुभएको एउटा चलन हतियारमा त हामीले उहाँले दिनुभएको हतियारलाई चलाएको मात्रै, किनकि बाइबल लेखिएको छ, अनि भूत आत्मा धपाउनु लागि, होइन, अब कुन वरदानको खाँचो पर्छ भन्ने कुराहरू, अनि हामीले त्यो चलाएको मात्रै, त्यो चाहिँ हाम्रो होइन, कसैले दिएको मात्रै हो। अनि यदि पक्का मैले कसै गरिब दुखीलाई मैले प्रेम गर्छु, यदि साँच्चै उनीहरूको समस्या समाधान होस् भन्ने मेरो हृदयभित्र प्रेम छ भने के गर्छु भन्दा म पहिला आफै गएर के गर्छु, कमाउँछु। अनि पैसा रुपियाँ कमाएर लिएर अनि के गर्छु, त्यसले चामलहरू किनेर म गरिब दुखीले के गर्छु, बाँडिदिन्छु। त्यो त पक्का मैले उनीहरूलाई प्रेम गरेर मैले आफ्नो पैसा बगाएर चाहिँ उनीहरूलाई दिएको, त्यो चाहिँ प्रमाण हुन्छ। अनि त्यसरी नै परमेश्वरले दिनुभएको वरदान हो त हामीले चलाएको एउटा हतियार मात्र। अनि त्यसले चाहिँ म प्रमाण नगर्दछ कि म साँच्चै स्वर्गको राज्यमा प्रवेश गर्ने योग्यको छु भन्ने कुराहरू। तर म स्वर्गको राज्यमा प्रवेश गर्ने योग्यको चाहिँ कसरी प्रमाण हुन्छ भन्दा चाहिँ हामीले यहाँ पढिहाल्यौँ, जसले परमेश्वरको इच्छालाई पालन गर्दछ भन्ने लेखिएको छ। अनि उहाँको इच्छा त के छ भन्ने कुरा हामीलाई थाहा छ, हामीले वचन पढेका छौँ। र साँच्चै नै अन्तको दिनमा सबै कुरो टली जानेछ, तर तीन कुरा मात्र रहनेछ भन्ने त्यहाँ लेखिएको छ, विश्वास, आशा, प्रेम। अनि यी तीन कुरामा पनि सर्वोत्तम चाहिँ प्रेम हो भनेर लेखिएको छ। अनि प्रभु येशू संसारमा आउँदै गर्दा चाहिँ उहाँले चाहिँ के गर्नुभयो? उहाँले आफ्नो शक्ति, आफ्नो अधिकारलाई प्रयोग गर्नुभएन, तर उहाँले चाहिँ प्रेमलाई प्रयोग गर्नुभयो।
अनि संसारमा हामी पापी थियौँ, बाइबल भनेको हामी पापी थियौँ, अनि हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, हामीले पढेका छौँ। अनि थुमा चाहिँ अनि हाम्रो सम्पूर्ण पाप अधर्महरू उहाँमाथि पऱ्यो भने लेखिएको छ। अनि उहाँ चुपचाप लाएर हाम्रो निम्ति भित्र थापिदिनु भयो भन्ने कुराहरू। अनि प्रभु येशूले त हामीलाई प्रेम गर्नुभएको कारणले उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो। यस कारण हामी बुझ्न सक्छौँ कि परमेश्वरले चाहेको के रहेछ भन्दा प्रेमको कुराहरू। किन भन्दा चाहिँ स्वयं प्रभु येशू प्रेम हुनुहुन्छ। अनि उहाँको इच्छा यो रहेछ कि हामी भित्र प्रेम हुनुपर्ने, अनि यो वरदान सबै हामीभित्र हुनु हुँदैन भन्ने कुरा यो हामीमा हुन जरुरी छ। तर त्यो चलाउँदै गर्दा त्यो भित्र चाहिँ प्रेम हुनुपर्नेछ भन्ने कुराहरू। किन भन्दा प्रभु येशू 3.5 वर्षको सेवकाईमा संसारमा आउँदा चाहिँ उहाँले चाहिँ शक्तिलाई त्यति प्रयोग गर्नु भएन, तर जसलाई खाँचो छ उनीहरूप्रति उहाँको शक्तिले उहाँको समस्या समाधान गरिदिनु भयो। तर त्योभन्दा धेरै चाहिँ उहाँले के गर्नुभयो, मान्छेलाई प्रेम गरेर होइन, के अरे, मान्छेलाई सहयोग गर्नुभयो, खाँचोमा परेकोहरूलाई अनि दुःखमा परेको भोको मान्छेहरूलाई खुवाउने कामहरू गर्नुभयो, उहाँ घर घर जानुभयो होइन, मान्छेलाई भिजिट गर्नुभयो। अनि को चाहिँ कुन समस्यामा छ उहाँले शक्ति प्रयोग गर्नु, शक्ति प्रयोग गर्दै गर्दा चाहिँ शक्तिमा के थियो, उहाँको प्रेम थियो। किनकि उहाँ स्वयं घर घर गाउँ गाउँ जानुहुन्थ्यो, मान्छे कुन अवस्थामा छ, कुन दुःख समस्यामा छ त्यो बुझ्न निम्ति उहाँ स्वयं प्रभु येशू जानुहुन्थ्यो। अनि उहाँले मान्छेहरूको त्यो समस्यालाई समाधान गर्नु। यसकारण हामी बुझ्न सक्छौँ कि हामी स्वर्गीय राज्यमा प्रवेश गर्नु भने चाहिँ हामी त जुन कुरा छ परमेश्वरले दिनुभएको, जुन वरदान अधिकारको छ, त्यो सबैभित्र चाहिँ प्रेम हुनुपर्नेछ। तर आज एउटा ठुलो प्रश्न छ हामी विश्वासीहरूलाई, के साँच्चै हामी हरेकमा त्यो प्रेम छ त? आज वर्तमान समय हेर्छौँ भने अनि धेरै मण्डलीहरूमा होइन, अनि भिजिटको कुराहरू, गाउँ समाज जाने प्रेमको कुरा, यी सबै कुरा हराएर गएको छ। तर आज म देख्छु हाम्रो धेरै मण्डली विश्व धेरैभन्दा के के छ, अधीनताको कुराहरू, अधिकारको प्रेमको कुरा त छैन, अधीनता र अधिकारको कुरा मात्रै। यसकारण हामीले बुझ्नुपर्नेछ। अब त्यो अधीनता र अधिकारले चाहिँ म जति नै ठुलो पोस्टमा पुगे पनि, मैले जति नै ठुलो बिमार निको पारे, अगमबानी बोले पनि स्वर्गीय राज्यमा प्रवेश गर्नु मलाई धेरै साह्रो पर्नेछ। यदि म स्वर्गीय राज्यमा प्रवेश गर्नु हो भने चाहिँ ती कुरा मैले अधिकार गर्दा, त्यो शक्तिलाई, त्यो अगमबानीलाई चलाउँदै गर्दा त्योभित्र म प्रेम हुनुपर्नेछ। त्यसले मात्र हामीले साँच्चै स्वर्गीय राज्यमा प्रवेश गर्न सहायता गर्नेछ। धन्यवाद। र हजुर सबैले परमेश्वर यो परमेश्वर वचनद्वारा हजुरहरूलाई आशिष मिल्न सकेको होस्। धन्यवाद।